काठमाडौँका सडक पेटीमा बढ्दै गएका बेवारिसे वृद्ध वृद्धा तथा भिख माग्नेलाई सरकारले व्यवस्थापन गर्ने भएको छ। प्रहरीले बेवारिसे वृद्ध वृद्धालाई आश्रममा पुर्याउने तथा भिख माग्नेलाई कारवाही गर्ने योजना बनाएको हो। सडक यात्रुदेखि पर्यटकले समेत दुःख पाएको भन्दै प्रहरीले विभिन्न संस्थाको सहयोगमा माग्नेको व्यवस्थापन गर्न लागेको हो। आफन्त भएर पनि माग्न बस्नेलाई परिवारको जिम्मा लगाउने नत्र भने पुनर्स्थापना गर्ने प्रहरीको योजना छ। भिखारीको हकमा भने स्वदेशी र विदेशी छुट्याएर कानून अनुसार कारवाही गरिनेछ। धेरैजसो बाध्यताले भन्दा पनि काम गर्ने धौले माग्न बसेको अनुसन्धानबाट खुलेको छ, तर कतिपयको बाध्यता भने नमागी नहुनेछ। प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलका अनुसार हाल 72 जना बेवारिसी अवस्थामा रहेका वृद्ध वृद्धालाई आश्रममा पुर्याइसकिएको छ।
मानवीय पक्ष हो। यो अहिलेको समयमा पनि मान्छे सडकमा खुला आकाशमुनि चिसोमा सुतेर मर्नुपर्ने जुन परिस्थिति सिर्जना किन भयो त?
चप्पल चप्पल कहाँ?
यसमा चाहिँ केही पहल कदमी गर्न सकिन्छ कि प्रहरीको तर्फबाट भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ, होइन।
चप्पल देखाएर राख्नेको ल्याए, कसले देखाए?
अनि त्यस क्रममा हामीले 288 जनाको लिस्टिङ प्राप्त भयो क्या।
राख्नेको लागि
हामीले कुन कुन ठाउँमा यस्तो मान्छेहरू हुनुहुन्छ भनेर हामीले हेर्दाखेरि रातिमा प्रहरीहरू खटेर हेर्दाखेरि 228 जनाको लिस्ट आएपछि अब हामीले उहाँलाई त्यहाँ राख्नु त भएन, कहाँ राख्ने भन्ने हामीलाई समस्या भयो। अनि हामी आश्रमहरूको विवरणहरू ल्यायौँ। हाम्रो आश्रम कति छन् त भन्दाखेरि 53वटा आश्रम छ काठमाडौँ जिल्लामा, होइन। तर आश्रमहरूको क्षमता नै छैन, त्यसै भरिसकेका छन्। त्यसपछि हामीलाई के भयो भने अब यो आश्रममा मात्र दिनु पनि यसको समस्या होइन छ। अब हामीले के गर्यौँ भने आश्रमसँग पनि समन्वय गरेर आश्रममा जति मान्छेहरू हुनुहुन्छ उहाँलाई पनि परिवारसँग समाजसँग पुनर्मिलन पुनर्स्थापन गर्नुपर्ने देखियो, होइन। अब त्यसपछि हामीले आश्रमहरूसँगको अहिले भिजिटेसनहरू सुरु गरेका छौँ। आश्रममा कोही मान्छेलाई कुनै अपराध गरेर पो पठाइएको छ कि घरबाट, किनभने घरमा लाउन खाउन सक्ने परिवार हुँदाहुँदै पठाएको छ भने हामीले सबभन्दा पहिले परामर्श गर्छौँ, परिवार खोजेर परिवारलाई लैजानुहोस्, आफ्नो आमा बुवा आफ्नो आफन्त लैजानुहोस् भन्छौँ, होइन। जो लैजाँदैन अब हामी के गर्दैछौँ भने ज्येष्ठ नागरिक ऐन छ जसले परिवारको लागि पाल्नै पर्ने भन्ने व्यवस्था छ। यदि नपाल्ने भएदेखि हामी के गर्छौँ त क्षतिपूर्ति सहितको हामी अगाडि बढ्छौँ। यसरी चाहिँ नि सडकमा भएको कुरालाई एउटा सोल्युसन दिनु पऱ्यो नि त, ल्याएर कहाँ राख्ने, होइन, परिवारमै पठाउने। हामीले यहाँ ल्याएर आश्रममा सधैँ थुपार्न खोजेको होइन, यो केही निश्चित आवधिक समयको लागि मात्रै हो। यहाँ केही समय कतिपयलाई लामो समय लाग्ला, कतिलाई छोटो लाग्ला। जस्तै आजै यहाँ हुनुहुन्छ दुई चारजना मान्छेहरू आजै जाँदै हुनुहुन्छ, होइन, उहाँहरूको परिवारसँग सम्पर्क भएको छ। अब हामी आफै काम गर्छौँ, खान्छौँ, परिवारमै जान्छौँ, यहाँ आश्रममा हामी बसिरहनु परेन भन्नुभएको छ। कतिपय आश्रममा आउनुभएको छ, यहीँ काम गर्छु, अब म यहीँ सेवा गरेर बस्छु भन्ने पनि हुनुहुन्छ, होइन। यस्तो खालको छ। र हिजोसम्म हामीले हिजो मात्र 51 जनालाई उद्धार गर्यौँ, होइन,
हालसम्म कतिजनालाई उद्धार गरिसक्नु?
72।
यता कालीमाटीमा बेवारिसी अवस्थामा फेला परेका भीमसेन बास्कोटालाई प्रहरीले गोङ्गबुको वृद्ध आश्रममा ल्याएको छ। परिवारमा भएका दाई भाउजूले व्यवस्था गरेपछि जाडो महिनामा खुल्ला आकाशमुनि चिसोमा रात काट्न बाध्य बास्कोटा वृद्धाश्रममा बस्न पाउँदा निकै खुसी छन्।
तपाईँको नाम चाहिँ के नि?
मेरो लक्ष्मण ढकाल, घर काभ्रे,
घर चाहिँ तपाईँको?
मेरो नौ विषय घर, भीमसेन बास्कोटा।
कहाँदेखि ल्याउनु भएको तपाईँले चाहिँ?
बुद्ध पार्क, स्वयम्भू बुद्ध पार्कबाट।
तपाईँले चाहिँ कालीमाटीबाट।
मलाई कालीमाटीबाट। हजुर हजुर।
के छ तपाईँहरूको पारिवारिक अवस्था कस्तो छ, कसरी यहाँसम्म पुग्नुभयो?
अहिले त राम्रै छ भन्नु पऱ्यो होइन,
भन्नुपर्दाखेरि अलि कमाइको बावजुदले गर्दा नै, अलि कमीले गर्दा नै म यस्तो ठाउँमा परेको हुँ।
कमाइको मात्रै अलिक कम हो।
अहिले पहिलाभन्दा अलि राम्रै छ भनौँ न।
को को हुनुहुन्छ घरमा चाहिँ तपाईँहरूको?
घरमा मेरो त कोही पनि हुनुहुन्न।
तपाईँको चाहिँ
मेरो नि कोही पनि छैन, उयो दाजु भाउजू मात्रै हो, त्यही पनि वास्ता गर्दैन।
यहाँ चाहिँ कस्तो कस्तो लागिरहेछ यहाँ आइसकेपछि?
हेर्नुहोस् अहिले राम्रै छ मलाई। अब सब म्याडमहरू पनि राम्रै हुनुहुन्छ होइन। काम त गर्नै पर्छ, जहाँ गए पनि। कालीमाटीमा बसेँ नि मैले भारी नै बोक्थेँ, काँटो नै टिप्थेँ, त्यही हो, अहिले राम्रै छ।
भनेपछि तपाईँलाई रातिमा बास बस्ने ठाउँ थिएन, यहाँ आइसकेपछि तपाईँलाई सहज भएको छ
हजुर,
हजुर,
अहिले।
सहज भएको
राम्रै सर भइरहेछ।
भनेपछि काम गर्न सक्ने हट्टाकट्टा पनि हुनुहुन्छ तपाईँ अहिले हेर्दा होइन, काम गर्ने चाहिँ सोच छ तपाईँको।
हजुर, मेरो त एकदम छ, मन चाहिँ छ।
काम गर्ने सोच छ हाम्रो। हेर्नुहोस्,
तपाईँलाई चाहिँ जुन अवस्थाबाट अहिले यो अवस्थामा ल्याउनु, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म,
तपाईँ चाहिँ के भन्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु भने सुरक्षा भयो, असुविधा थियो हामी है, सुरक्षा भयो, त्यही राम्रो छ हाम्रो।
किनभने ज्यानको अलि असुरक्षित थियो, अहिले सुरक्षा भयो, सुरक्षा पायौँ हामीले। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई।
पछिल्लो समय प्रहरीले ल्याएको यो अभियान निकै सराहनीय छ। बेला बेलामा ल्याइने यस्ता अभियानले निरन्तरता नपाउँदा कतिपय यस्ता अभियान बीचमै हराउने गर्छन्, तर प्रहरीले चालेको यो अभियानले निरन्तरता पाओस्, हाम्रो शुभकामना।